हरे एकादशी तुलसी तिलको दान, एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठमा लैजाऊ भगवान, हामीलाई पनि वैकुण्ठमा लैजाऊ भगवान। समादरणीय भक्त सज्जन सम्पूर्णमा राधे राधे, ओम नमो भगवते वासुदेवाय। समादरणीय भक्त सज्जन, आज भने अति पवित्र पावन दिन, वैशाख महिनाको कृष्ण पक्षमा पर्ने वरुथिनी एकादशीको दिन। हजुर समक्ष म पण्डित पूजन निरौला वरुथिनी एकादशी व्रत कथा महात्म्य लिएर उपस्थित भइसकेको छु। समादरणीय भक्त सज्जन, हामीले यो एकादशीको विधि मैले अघिल्लो भिडियोमा बताएँ। हामीले जन्म जन्मान्तर, कल्प कल्पान्तर, युग युगान्तर गरेका पापहरू पनि हामीले यसै एकादशीका व्रतका प्रभावले गर्दा जन्म जन्मान्तर गरेका पापहरू पनि नाश हुन्छन् भने हामीले कति आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू विविध कारणवश, कतै रोगको कारणले गर्दाखेरि, विविध कारणवश परदेशमा भएर, कोही कुनै अवस्थामा भएर व्रत बस्न सकिरहनु भएको छैन। हो उहाँहरूले चाहिँ के गर्ने त भन्दा शुद्ध चोखो आहार गरेर उहाँहरूले पनि आज यस पवित्र पावन दिनका दिन, यो वरुथिनी एकादशीका दिन व्रत कथा महात्म्य मात्रै श्रवण गर्नुभयो भने पनि नसक्ने आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई चाहिँ व्रत बसे बराबरको पुण्यफल प्राप्त हुन्छ है भनेर बताइदिनु भयो भगवानले। यहाँनिर त के बताइएको छ भने समादरणीय भक्त सज्जन, हामीलाई 1000 गाई दान गरेको पुण्यफल प्राप्त हुन्छ अरे यस पवित्र पावन दिनका दिन व्रत कथा महात्म्य पढ्नाले अथवा सुन्नाले मात्रै पनि। र हजुरहरूले यो आफूले सुनेर आफ्ना आफन्तजन, साथीभाइ, इष्टमित्र र छरछिमेकी समक्ष भने सेयर गरेर पठाउनु भयो भने पनि हजुरलाई त्योभन्दा बढी अक्षय पुण्य प्राप्त हुन्छ। ज्ञान बाँडे पुण्य मिल्छ भन्ने उद्देश्य लिएर हजुरले यो भिडियो हेरिसकेपछि, सुनिसकेपछि आफ्ना आफन्तजन, साथीभाइ, इष्टमित्र र छरछिमेकी समक्ष भने अवश्य पुर्याइदिनु होला। समादरणीय भक्त सज्जन, अब आज भने हजुर समक्ष यो वरुथिनी एकादशीको व्रतकथा महात्म्य लिएर आएको छु। यो एकादशीको महात्म्य सुन्नाले मात्रै पनि समादरणीय भक्त सज्जन, हामीले जन्म जन्मान्तर गरेका पापहरू नाश हुन्छन्। हामीले कति पाप गर्यौँ होला, एकचोटि छातीमा हात राखेर सम्झ्यौँ त सज्जन। हामीले हिँड्दा हिँड्दै कति कमिला मार्यौँ होला, बसेका ठाउँमा लामखुट्टे मार्यौँ होला, झिँगा, किरा, फट्याङ्ग्रा यस्ता कति हत्या गऱ्यौँ हामीले जानी जानी भने अन्जानमा कति गऱ्यौँ। यी सबै पापहरूलाई पखाल्नको लागि भए पनि हामीले सम्भव हुन्छ भने त म त हजुरहरूलाई बार बार भन्छु, यो एकादशीको पवित्र पावन दिनमा अरू दिन हजुरले व्रत बस्नुहोस् नबस्नुहोस्, यो एकादशीको पवित्र पावन दिनमा अवश्य पनि व्रत बस्नुहोला। महिनामा जम्मा दुई पटक आउँछ एकादशी, शुक्ल पक्ष र कृष्ण पक्षका गरेर दुईटा एकादशी हुन्छन्। यी दुईटा एकादशीका दिन हजुरले व्रत बस्नुभयो भने हजुरको वैज्ञानिक हिसाबले पनि धेरै कुराहरू फाइदा छन् र यता शास्त्रीय हिसाबले यी पाप नाश हुने, हाम्रो शरीरहरू पेटहरू साफ हुने, यी विविध कुराहरू फाइदा मैले अघिल्ला अघिल्ला भिडियोमा बताएको थिएँ। अब आउनु समादरणीय भक्त सज्जन, हजुरहरू देश विदेश परदेश जहाँ भए पनि हजुरले यो एकचित्त भएर चञ्चल मनलाई स्थिर गराएर वरुथिनी एकादशीको व्रतकथा महात्म्य श्रवण गर्नुहोला। र श्रवण गर्नुभन्दा पूर्व हजुरहरू हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ, हाम्रो युट्युब च्यानललाई पहिलोचोटि निहाल्दै हुनुहुन्छ भने सब्सक्राइब गरेर अल बटन थिच्न भने नबिर्सिनुहोला र ज्ञान बाँडे पुण्य मिल्छ भन्ने उद्देश्य लिएर हजुरले भिडियो हेरिसकेपछि सुनिसकेपछि धेरैभन्दा धेरै सेयर अवश्य पनि गर्नुहोला र हजुरले भिडियो भने स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म अवश्य पनि हेर्नुहोला। हजुरले कथा श्रवण गर्दाखेरि भिडियो स्किप गर्नुभयो भने हजुरले खोजेका कुरा पनि पाउनुहुन्न र कथा यसरी बीचबीचमा त्रुटि भयो भने कथा श्रवण गर्न आनन्द पनि आउँदैन र कथा श्रवण गरेको केही फल पनि मिल्दैन। तसर्थ हजुरले भिडियो भने स्किप नगरिकन सुरुदेखि अन्त्यसम्म हेर्नुहोला। अब आउनुहोस् हामी कथामा प्रवेश गरौँ। वरुथिनी एकादशीको व्रतकथा महात्म्य श्रवण गरौँ। त्योभन्दा पूर्व उनै श्रीहरिको एकचोटि प्रार्थना गरौँ। हजुरहरूले पनि मनै मनबाट भए पनि उनै भगवान जगतका स्वामी श्रीहरिलाई एकचोटि ध्यान गरेर मनै मन हे प्रभु हे परमात्मा मैले सम्झे है हजुरलाई भनेर हजुरले पनि मनै मनबाट जय श्री हरि भनेर सम्झिनुहोला। अब आउनुहोस् अब ध्यान गरौँ। ओम गजाननं भूतगणाधि सेवितं कपीथजम्बूफलचारु भक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजम्।
शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिवृद्ध्यानगम्यं वन्दे विष्णु भवभयहरं सर्वलोकैकनाथं वन्दे विष्णु भवभयहरं सर्वलोकैकनाथम्। अब आउनु समादरणीय भक्त सज्जन, चञ्चल मनलाई स्थिर गराएर उनै वरुथिनी एकादशी व्रतकथा महात्म्य श्रवण गरौँ। अब यहाँनिर वरुथिनी एकादशी महात्म्य व्रतकथामा युधिष्ठिरजी महाराजले भगवान श्रीकृष्णलाई प्रश्न गर्नुभएको छ। सज्जन, यहाँनिर युधिष्ठिरजी महाराजले भगवान श्रीकृष्णलाई प्रश्न गर्नुहुन्छ, वैशाखस्य सिते पक्षे किं नामैकादशी भवेत् महिपानं कथया मे वासुदेव नमस्तुते। हे प्रभु, हे वासुदेव, हे जनार्दन भगवान, हजुरलाई मैले प्रणाम गरेँ, साष्टाङ्ग दण्डवत गरेँ। अब हजुरले मलाई कृपा गरेर यो कुरो बताइदिइबक्स्योस् कि हे प्रभु, हे परमात्मा, अब यो वैशाख महिनाको कृष्ण पक्षमा के नाम गरेर को एकादशी आउँछ, यसका व्रत विधिहरू के के हुन्, यसका नियमहरू के के हुन्, कुन विधिले हामीले व्रत बस्नु पर्दछ र व्रत बस्दा के कस्ता पुण्य फल प्राप्त हुन्छ। यो भन्दा अघिल्लो एकादशी चैत्र महिनाको शुक्ल पक्षमा पर्ने एकादशीको बारेमा त हजुरले बताइदिनु भयो। अब कृपा गरेर हे प्रभु, हे जगतका स्वामी, हजुरले मलाई यो वैशाख महिनाको कृष्ण पक्षमा पर्ने एकादशीको बारेमा बताइदिइबक्स्योस् भनेर यस्तो प्रकारबाट यहाँनिर युधिष्ठिरजी महाराजले भगवान श्रीकृष्णलाई प्रश्न गर्नुहुन्छ र भगवान श्रीकृष्णले भन्नुहुन्छ, सौभाग्यदायिनी राजन निहलोके परत्र च वैशाख कृष्ण पक्षे तु नाम्ना चैव वरुथिनी। साह्रै सुन्दर कुरो बताउनु भयो। हे युधिष्ठिर, वैशाख महिनाको कृष्ण पक्षमा वरुथिनी नाम गरेको एकादशी आउँछ। यो वरुथिनी नाम भन्ने बित्तिकै वरुथिनीको नाम मात्रै लिँदा पनि जन्म जन्मान्तर गरेका पापहरू नाश हुन्छन्। हामीले एक जन्म होइन, दुई जन्म होइन, हजारौं जन्म अगाडिदेखि संक्षिप्त गरेर राखेका पापहरू सबै नाश हुन्छन्। यो व्रत जसले पनि बस्न मिल्छ, यति ठुलो महिमा भनेर यसरी बताइदिनु भयो भगवान श्रीकृष्णले। यसको त सानो महिमा छैन, यसको त यति ठुलो महिमा छ। जस्तै अधर्मी पापी निचले पनि यो वरुथिनी एकादशीको व्रत गर्छ भने उसका सम्पूर्ण पापहरू हराएर जान्छन्, बिलाएर जान्छन्। जस्तो प्रकारबाट एउटा रुवाको थुप्रोमा चाहिँ लगेर लाइटर लगेर सलाई लगेर हामीले आगो लगेर जोड दिँदा जसरी एकैचोटि सर्र बलेर खरानी हुन्छ, त्यस्तै प्रकारबाट उसले हजारौं जन्म अगाडिदेखि संक्षिप्त गरेर राखेका पापहरू पनि यो वरुथिनी एकादशीको दिन व्रत बस्यो, व्रतकथा महात्म्य श्रवण गर्यो भने त्यसै गरी खरानी हुन्छन् भनेर यसरी बताइदिँदै हुनुहुन्छ। यहाँनिर सर्व पापहर नृणाम गर्मवास निकृन्तनी वरुथिन्या व्रते नैव मान्धाता स्वर्गतिं गतः। साह्रै सुन्दर कुरो बताइदिनु भयो। यो वरुथिनी एकादशीको व्रत यदि कसैले बस्यो भने, विधवाले बस्यो भने ऊ सौभाग्यवती हुन्छ। यो जन्ममा आफ्नो पति गुमाए पनि अर्को जन्ममा कहिले उसले आफ्नो पति गुमाउनु पर्दैन, पतिको वियोगमा कहिले पनि रुनु पर्दैन, सुख शान्ति समृद्धि प्राप्त हुन्छ। विधवाले बसे पनि, सधुवाले बसे पनि, जो सुकैले यसको व्रत बस्दा पनि अक्षय पुण्य प्राप्त हुन्छ। वरुथिनी एकादशीको दिन व्रत बसेर मान्धाता राजाले पनि स्वर्ग गएका थिए। यसै वरुथिनी एकादशीको दिन व्रत बसेर यसै व्रतका प्रभावले त्यस लगायत मान्धाताले मात्रै नभएर धुन्धु महाराज जस्ता धेरै राजाहरू स्वर्ग गएका थिए यसै वरुथिनी एकादशीको व्रतका प्रभावले भनेर यसरी बताउँदै हुनुहुन्छ। यहाँसम्म कि शिवजीले पनि ब्रह्म कपालबाट छुटकारा पाएका थिए यही वरुथिनी एकादशीको व्रतका प्रभावले गर्दा। यति ठुलो महिमा छ, सम्पूर्ण पापहरू हर्ने, सम्पूर्ण पापहरूलाई नाश गर्ने, आफू पनि पवित्र हुने र आफ्ना छेउछाउमा जे जति जनहरू आउँछन् तिनीहरूलाई पनि पवित्र बनाइदिन्छ। यो वरुथिनी एकादशीको मोक्ष प्राप्ति हुन्छ भनेर यसरी बताइदिनु भयो। अब यहाँनिर त अझ कस्ता कुरा बताइदिनु भयो भने संसारमा सबैभन्दा दान मध्येको दान भनेको के हो त भन्दा हामीले घोडा दान गर्छौँ। घोडा दान गर्दा जे जति पुण्यफल प्राप्त हुन्छ त्योभन्दा बढी पुण्यफल चाहिँ हामीलाई हात्ती दान गर्दाखेरि हुन्छ अरे। त्यो हात्ती दान गर्दा हामीलाई जे जति पुण्यफल प्राप्त हुन्छ त्योभन्दा बढी हामीलाई भूमि दान गर्दा प्राप्त हुन्छ अरे।
भूमिदान गर्दा हामीलाई जे जति पुण्यफल प्राप्त हुन्छ त्योभन्दा बढी हामीलाई तिलदान गर्दाखेरि त्योभन्दा बढी पुण्य प्राप्त हुन्छ। तिलदान गर्दा हामीलाई जे जति पुण्यफल प्राप्त हुन्छ त्योभन्दा बढी हामीलाई सुवर्ण दान यानि कि सुनदान गर्दाखेरि प्राप्त हुन्छ। र सुनदान भन्दा पनि हामीलाई बढी अक्षय पुण्य प्राप्त हुने के त भन्दा हामीलाई अन्नदान। यी सबै दानहरू मध्येको ठुलो के रहेछ त भन्दा अन्नदान। हामीले त्यही भएर हामीले एकादशीको दिन अन्नलाई छोडेर त्यो अन्नलाई हामीले द्वादशीको दिनमा सद्ब्राह्मणको हातमा बोलाएर संकल्प सहित दान गर्नुपर्छ। त्यति दान गर्यौँ भने हामीलाई हेर्नुहोस् त सज्जन, घोडा दान, हात्ती दान, भूमि दान, तिल दान र सुन दान गरे भन्दा पनि ठुलो अक्षय पुण्य प्राप्त हुँदो रहेछ। हामीलाई यति ठुलो महिमा बताइएको छ। यहाँनिर भगवान श्रीकृष्णले यसै गरी बताउँदै हुनुहुन्छ। अब यो सबैभन्दा ठुलो त दान के हो त भन्दा अन्नदान। किन? किनकि अन्नदानले पितृदेवता र मनुष्यको तृप्ति नै अन्नदानबाट हुन्छ है भनेर यसरी भगवानले बताइदिनु भयो। र ठुल्ठुला विद्वानहरूले यहाँनिर के बताएका छन् भने अन्नदान जे जतिले गर्नुभयो र अन्नदानको बराबर कन्यादान पनि अन्नदान गरे बराबरै हुन्छ है भनेर यसरी बताइदिनु भयो। अन्नदान र कन्यादानले बराबर फल दिन्छ अरे, कन्यादानको पनि यति ठुलो महिमा छ भनेर बताइदिनु भयो। र गाईदान गर्दा पनि कन्यादान बराबर हो भनेर यसरी बताइदिनु भयो। गाईदान गर्नु, अन्नदान गर्नु र कन्यादान गर्नुलाई बराबर फल हो है भनेर यसरी बताइदिनु भयो। त्योभन्दा विशेष दान चाहिँ, त्योभन्दा ठुलो दान चाहिँ के हो त भन्दाखेरि विद्यादान हो अरे। विद्यादान हेर्नुहोस् है। र यी विद्यादान हामीले चाहिँ जे जति दान गर्यौँ, घोडादान, हात्तीदान, भूमिदान, तिलदान, सुनदान, अन्नदान, कन्यादान, गाईदान र हामीले विद्यादान, यी जे जति हामीले दान गरे पनि हामीले अक्षय पुण्य चाहिँ यी दान गरे बराबर चाहिँ हामीले यो बरुथिनी एकादशीको दिन व्रत बस्यौँ भने हामीलाई यी बराबरको पुण्यफल प्राप्त हुन्छ अरे सज्जन। यति ठुलो महिमा बताइदिनु भएको छ भगवानले। यहाँ साक्षात् श्रीकृष्णले युधिष्ठिरजी महाराजलाई बताउँदै हुनुहुन्छ, यति ठुलो महिमा छ भनेर यसरी बताइदिँदै हुनुहुन्छ। अब यसका कन्यादान गर्ने चाहिँ के हो त भन्दाखेरि, अब कन्यादान गर्दाखेरि यदि कसैले विधि विधानपूर्वक कन्याको विवाह गर्छ, सुन सम्पत्ति आफूले जे सकेको दाइजो दिएर विवाह गर्छ, योग्य वरसँग विवाह गर्छ भने उसको हिसाब किताब गर्ने चित्रगुप्त पनि अलमल्ल पर्छन् अरे। कन्यादानको यति ठुलो महिमा बताइदिनु भएको छ भगवानले। कन्यादान भनेको यति ठुलो हो भनेर यसरी बताइदिनु भयो। त्यो त्यति फल चाहिँ हामीले यही एकादशीमा, बरुथिनी एकादशीमा व्रत बस्यौँ भने पाउँछौँ है भनेर यहाँनिर यसरी बताइदिनु भयो। तर यदि कन्यादान भनेर कसैले आफ्नी कन्यालाई बेच्छ, अभद्र व्यवहार गर्छ, ती कन्याको धन हर्छ, स्त्रीको धन खान्छ भने त्यस्ता नीच अधर्मी पापीलाई चाहिँ एक जन्म होइन, दुई जन्म होइन, हजारौं जन्मसम्म यो सारा संसार, यो पृथ्वी, यो भूमण्डल, यो संसार ध्वस्त नहुन्जेलसम्म चाहिँ उसले चाहिँ नरकको यातना भोग्नुपर्छ है भनेर यसरी बताइदिनु भयो। अब यहाँनिर शास्त्रमा बताइएको छ, उत्तमं स्वर्जितं वित्तं मध्यमं पितु अर्जितं कनिष्ठ भातृवित्तं च स्त्रीवित्तमधमाधनम्। सबैभन्दा उत्तम धन चाहिँ आफूले आर्जित गरेको, आफूले कमाएको धन चाहिँ सबैभन्दा उत्तम धन हो। हेर्नुहोस् है, सबैभन्दा राम्रो धन भनेको आफूले परिश्रम गरेर आफूले कमाएको धन चाहिँ सबैभन्दा राम्रो धन हो अरे। मध्यमं पितु अर्जितम, पिताजीले दिएको धन पनि, अंशबण्डमा पाएको धन पनि के हो त भन्दा मध्यम धनमा पर्यो, त्यो पनि नराम्रो होइन। तर अनि कनिष्ठ भातृभित्तम छ, दाजुभाइले दिएको धन पनि के हो त भन्दा दाजुभाइले दिएको धन पनि कनिष्ठ हो, ठिक ठिकै हो भनेर यसरी बताइदिनु भयो। तर स्त्री वित्तम अधमाधनम, स्त्रीको धन खाने चाहिँ एकदम अपराधी हो, पापी हो, त्यसको कहिल्यै मुक्ति हुँदैन भनेर यसरी बताइदिनु भयो। अब सम्भव भएन, त्यही हिसाबको कुरो आयो, आफू अशक्त भइयो, अब स्त्री त्यही हिसाबको हुनुभयो भने त खानु पनि पर्यो होइन। होइन भने आफू सक्षम भएर आफू घरमा बसेर आफ्नी श्रीमती अथवा अरू कसैलाई चाहिँ नि दुःख दिएर त मेरो काम गरेर ल्याऊ म खान्छु भनेर यस्तो अधर्म गर्छ भने यसको मुक्ति कहिल्यै पनि हुँदैन भनेर यसरी बताइदिनु भयो। यस्तो यस्तो कुराहरू बताइदिनु भयो। तर यी सबै हामीले कन्यादानको विषयमा जे जति उ गर्यौँ, ती कन्यादान गरे बराबरको हामीलाई फल मिल्छ अरे। र त्यस्तै प्रकारबाट यो वरुथिनी एकादशीको अब यहाँनिर विधि बताइदिनु भएको छ भगवान श्री कृष्णले युधिष्ठिरजी महाराजलाई। अब दशमीकै दिनबाट हे युधिष्ठिर हामीले नियममा बस्नुपर्छ, यसका व्रत विधिहरू छन्, म तिमीलाई यो विधि बताउँछु भनेर यसरी बताइदिँदै हुनुहुन्छ। अब दशमीको दिनमा हामीले धेरै कुराहरू त्याग गर्नुपर्छ युधिष्ठिर। के के त्याग गर्ने त भन्दा काँसको भाँडामा दशमीको दिनमा भोजन नगर्ने, मासु मांस लसुन प्याजहरू दशमीकै दिनबाट यदि लिन्थ्यौ भने पनि त्याग गर्ने, मुसुरोको दाल खानु हुँदैन, मुसुरोको दाल पनि दशमीकै दिनबाट त्याग गर्ने, चना पनि नखानु, चना पनि दशमीकै दिनबाट त्याग गर्ने, कोदो त्याग गर्ने, साग त्याग गर्ने, दशमीको दिन त्याग गर्ने कुराहरू बताउँदै हुनुहुन्छ। मह त्याग गर्ने, अर्काको अन्न पनि दशमीको दिनमा गएर बाहिर गएर नखानु भनेर यसरी बताइदिनु भएको छ। र दुई छाक भोजन पनि नगर्ने, दशमीको दिन बिहान भोजन गरेपछि साँझमा चाहिँ भोजन नगर्ने भनेर यसरी बताइदिनु भयो। मैथुन आदि कर्महरू नगर्ने, सम्भोग आदि कर्महरू नगर्ने, यी 10 कुराहरू चाहिँ दशमीको दिनबाट त्याग गर्ने र भगवानको नाम लिएर शयन गर्ने। शयन गरिसकेपछि बिहान प्रातः कालमा उठेर ब्रह्म मुहुर्तमा उठेर, ब्रह्म मुहुर्त भन्नाले बिहान 4 बजे उठेर स्नान आदि कर्म गरेर नदी काहीँ तीर्थ नजिकै छ भने त्यहाँ गएर स्नान गर्ने, यदि नदी तीर्थ नजिकै छैन भने घरकै धारामा स्नान गर्दा पनि घाम झुल्किनुभन्दा पूर्व घरको धारामा कलमा जहाँ जहाँ स्नान गरे पनि त्यहाँनिर साक्षात् गङ्गा आएर बसेकी हुन्छन् भनेर यसरी बताइदिँदै हुनुहुन्छ भगवान श्रीकृष्णले। जहाँ स्नान गरे पनि शुद्ध र पवित्रता लिएर गङ्गे च यमुने चैव गोदावरी सरस्वतीहरू जस्ता श्लोकहरू उच्चारण गर्ने, ती श्लोकहरू आउँदैनन् भने हर हर गङ्गे हर हर गङ्गे भन्दै भगवानको नाम लिँदै यसरी स्नान गर्ने, मनमा नै भगवानलाई सम्झिँदै यस पवित्र पावन दिनका दिन र दशमीको दिनमा अब के कस्ता कुराहरू गर्नु हुँदैन त भनेर फेरि यहाँ तल बताइदिनु भयो। दशमीको दिनमा त अब यो बताइदिनु भयो र एकादशीका दिनमा पनि के कुराहरू त्याग गर्नुपर्छ त भनेर यहाँनिर बताइदिनु भएको छ। एकादशीको दिनमा व्रत बसेको समयमा जुवा खेल्नु हुँदैन, दिउँसो सुत्नु हुँदैन। यदि व्रत बसेर कोही शरीरले साथ दिएन भने छुट्टै कुरो हो र शरीरले साथ दिँदा दिँदै पनि दिउँसो सुत्छ भने उसको पुण्य नाश हुन्छ भनेर यसरी बताइएको छ शास्त्रमा। दिउँसो सुत्नु हुँदैन, पान खानु हुँदैन, दतिवन लाउनु हुँदैन, अर्काको निन्दा गर्नु हुँदैन, अरूको कुरो काट्नु हुँदैन, चाकुलखोरी गर्नु हुँदैन, पतित निचहरूसँग कुरा गर्नु हुँदैन, क्रोध गर्नु हुँदैन, कसैसँग रिसाउनु हुँदैन, झुटो बोल्नु हुँदैन। एकादशीका दिनमा यी 9 कुराहरू त्याग गर्नुपर्छ। दशमीका दिनमा 10 कुराहरू त्याग गर्ने र द्वादशीका दिनमा, अब द्वादशीका दिनमा के गर्ने त भन्दा द्वादशीको दिनमा काँसको भाँडामा नखाने, मासु मांस मदिराजन्य पदार्थहरू लसुन प्याजहरू नखाने, मुसुरोको दाल नखाने, मह नखाने, झुटो नबोल्ने, कसरतहरू व्यायामहरू नगर्ने, पुनः भोजन नगर्ने, मैथुन आदि कर्महरू नगर्ने, नुनिला कुराहरू बढी नखाने, तेल शरीरमा नघस्ने, तेल नलाउने, अरूको अन्न नखाने, यी अनि मेहनत गरेर धेरै परिश्रम पनि नगर्ने, यी 12 कुराहरू द्वादशीको दिनमा त्याग गर्नुपर्छ भनेर यसरी बताइदिनु भएको छ। यति ठुलो महिमा बताइदिनु भएको छ। यो वरुथिनी एकादशीको विषयमा भगवान श्रीकृष्णले युधिष्ठिरजी महाराजलाई यसका नियम विधिहरू मात्रै बताइदिनु भएको छ। यसमा खासै त्यस्तो कथाहरू कसैको ऊ भएको कथाहरू यहाँनिर बताइदिनु भएको छैन। यहाँनिर सर्टकटमा बताइदिनु भएको छ। अब यो विधवाले व्रत गर्दाखेरि सौभाग्यवती हुन्छन्, अरू अरू जन्ममा उनले पतिको वियोगमा बस्नु पर्दैन भनेर बताइदिनु भएको छ। र मानदाताको पनि यसै व्रतका प्रभावले उनको उन्मुक्ति भएको थियो भनेर बताइएको छ। धुन्धु महाराज जस्ता धेरै धेरै राजाहरूको पनि यही व्रतको प्रभावले गर्दा वैकुण्ठ लोक स्वर्गलोक प्राप्त गरेका थिए भनेर बताइएको छ। र त्यसपछि शिवजी पनि ब्रह्म कपालबाट यही वरुथिनी एकादशीको व्रतको प्रभावले छुट्नु भएको थियो भनेर यसरी बताइएको छ। ल विशेष गरी समादरणीय भक्त सज्जनी, एकादशीका के हामीले दशमीका दिनबाट के कस्ता कुराहरू त्याग्ने भन्ने विषयमा बताइएको छ। र यहाँनिर भगवान श्रीकृष्णले बताउनु भएको छ, तस्मात् सर्वप्रयत्नेन कर्तव्य पाप भीरुभि क्षपारित नयदभीतैर्नरदेवा वरुथिनी।
हे नरदेव, हे नरेश, त्यसकारण यो वरुथिनी एकादशीका पवित्र पावन दिनमा जसले पापदेखि डराउँछ, जसले चाहिँ पाप भन्ने बित्तिकै मुटु थर्र काम्छ, जसले अत्यन्त धेरै पाप गरेको छ भने यस पवित्र पावन दिनका दिन भगवानको कथा श्रवण गरेर, यो वरुथिनी एकादशीको कथा श्रवण गरेर व्रत बस्नै पर्छ, तब मात्र त्यसको उन्मुक्ति हुन्छ भनेर यहाँनिर बताइदिनु भयो। पठनात् श्रवणात् राजन गोप सहस्र फलम लभेत् सर्व पाप विनिर्मुक्तो विष्णुलोके मह्यते। हे राजन, यो वरुथिनी एकादशीको कथा सुन्नाले वा पढ्नाले मात्रै पनि हजारौं गाईदान गरेको पुण्य फल प्राप्त हुन्छ। नर्क भनेको के हो र कस्तो हुन्छ भनेर तीले देख्दै देख्दैन सारा पापहरूबाट छुट्दछ र मरिएर गइसकेपछि पनि विष्णु लोक प्राप्त गर्दछ भनेर यसरी भगवान श्रीकृष्णले बताइदिनु भएको छ। समादरणीय भक्त सज्जन, मैले पनि हजुरलाई पुस्तकमा जस्तो लेखिएको छ त्यस्तै कुराहरू हजुरलाई बताएँ। यहाँसम्म आएर हाम्रो भिडियो हेरिदिनु भयो, वरुथिनी एकादशीको व्रतकथा महात्म्य श्रवण गरिदिनु भयो, हजुरहरू सम्पूर्णलाई धेरै धेरै साधुवाद। हजुरले सोचेका इच्छा आकांक्षा उनै भगवान श्री हरिले पुरा गरिदिनुहोस्। जुन इच्छा आकांक्षा लिएर हजुरले व्रत बस्नु भएको छ ती इच्छा र आकांक्षा सबै पुरा गरिदिनुहोस् भन्दै हजुरहरू देश विदेश परदेश जहाँसुकै जस्तोसुकै अवस्थामा भए पनि हजुरहरू सम्पूर्णलाई वरुथिनी एकादशीको धेरै धेरै शुभकामना भन्दै समादरणीय भक्त सज्जन, हजुरहरू कहाँ कहाँबाट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। र आज विशेष गरी वरुथिनी एकादशी भएको कारणले गर्दा हजुरले कमेन्ट बक्समा गएर ओम नमो भगवते वासुदेवाय भनेर कमेन्ट गरिदिनु भयो भने पनि हजुरलाई ठुलो अक्षय पुण्य प्राप्त हुन्छ। हजुरले जुन इच्छा र आकांक्षाले व्रत बस्नु भएको छ अथवा कथा मात्रै श्रवण गर्नुभएको छ भने ती इच्छा र आकांक्षाहरू हजुरको भगवान द्वारिकाधीशले पुरा गरिदिनु हुनेछ भन्दै समादरणीय भक्त सज्जन, हजुरहरू हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य पनि सब्सक्राइब गर्नुहोला। यस्तै यस्तै भगवानका कथा गुणानुवादहरू हजुरहरू समक्ष म सधैँ लिएर आउने गर्दछु भन्दै समादरणीय भक्त सज्जन, आजको लागि फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै म पण्डित पूजन निरौला बिदा माग्न चाहन्छु। भवतु सर्वमङ्गलम। ओम।